हामीले जीवनमा धेरै कुरा गर्न खोजेका छौँ, खोजेका थियौँ। गर्दा घरि सफल हुन्छौँ, घरि असफल हुन्छौँ। घरि मेहनत गर्ने मान्छे असफल भएको देखेका छौँ, मेहनतै नगर्ने मान्छे अत्यन्तै सफल भएको देखेका छौँ। घरि उल्टो काम गर्ने मान्छेले पनि सुल्टो परिणाम पाइरहेको हामीले देखेका छौँ, घरि सुल्टो काम गर्ने मान्छेले पनि उल्टो परिणाम पाइरहेको हामीले देखेका छौँ। र धेरैजसो हामीले के देखेका छौँ भने जो व्यक्ति अलि चलाक हुन्छ, चतुर हुन्छ, अलि शक्ति इत्यादिको प्रयोग बढी गर्न सक्दछ, त्यो व्यक्तिले उसले कर्म गरे भन्दा पनि बढी जीवनमा पाएको हामीले देखेका छौँ। हाम्रो जीवनको अनुभव हो यो, एकजना दुईजना होइन, धेरै व्यक्तिको अनुभव हो। त्यस कारणले पनि मनमा प्रश्न उठ्छ कि भाग्य ठुलो हो या कर्म? कर्म यति कम बुझिएको विषय भयो कि कहिलेकाहीँ भाग्यले अथवा भाग्य शब्दले कर्मलाई छायामा पारिदिन्छ। प्रयास गर्यो, मेहनत गर्यो, आफूले गर्न खोजे जस्तो कुरा हुँदैन, अनि त्यसपछि हामी भन्छौँ कि मेरो भाग्य नै यस्तै होला, अनि हामी भाग्यलाई दोष दिन्छौँ। फेरि सुन्छौँ एक दुईजनाको कुरा कि कर्म त गर्नुपर्छ, मनुष्यको योनि कर्म योनि हो, कर्मकै माध्यमबाट मात्रै केही जीवनमा घटित हुन्छ, केही फल्छ, कर्मतिर हाम्रा खुट्टा बढ्छन्, फेरि केही न केही कुराले हामीलाई रोक्दछ। यो हाम्रो जीवनको अनुभव हो। त्यसकारणले बडो स्पष्ट भावका साथ चिरेर हेरौँ कि भाग्य ठुलो या कर्म। त पहिले कर्म शब्दको साधारण परिभाषा या बुझाइ बुझौँ ल। कर्म यानि काम, मैले गरिरहेको काम। धेरै अर्थ हुन्छन् कर्म शब्दका, तर यहाँ मैले कर्म शब्दलाई दिनदिनै गर्ने काम, आफ्नो मेहनत, आफ्नो परिश्रम, यी कुराको अर्थमा लिएको छु। त कर्म त्यही हो जुन मबाट घटित हुन्छ, हरेक दिन हुन्छ। व्यक्ति भित्र कस्तो छ थाहा छैन, बाहिरको कर्मबाट उसको भित्री भाव पनि प्रकट हुन्छ। त्यसकारणले कर्म महत्त्वपूर्ण छ। कर्म बिना व्यक्ति एकछिन पनि रहन सक्दैन, टिक्न सक्दैन। कर्म मनुष्यले चाहेर मात्रै गर्ने होइन, पुरै हाम्रा अणुहरू, शरीरका अणुहरू, शरीरको कोष कोष कर्मबाट बनेको छ। त्यही भएर जैन शास्त्रहरूले हाम्रा अणुहरूलाई कर्माणु भन्दछन्। कर्मका अणुहरू हुन् यिनीहरू। भगवद् गीताले पनि कर्मको विषयमा त्यति धेरै चर्चा गर्छ। म कर्म गर्न बाध्य छु, मनुष्यको रूपमा व्यक्ति कर्म गर्न बाध्य छ। त्यसकारणले म घर परिवार छोडेर कुनै जिम्मेवारीबाट अलग्गिएर जान्छु, म कर्म गर्दिनँ भन्ने भाव अत्यन्तै गलत हो। कर्म त त्यहाँ पनि भइरहेको छ, मन्दिरमा पनि कर्म हुन्छन्, तीर्थस्थलहरूमा पनि कर्म हुन्छन्, पूजा गर्नु पनि कर्म हो। त्यही भएर पूजालाई हामीले कर्मकाण्ड नै भनिदियौँ। त मनबाट यो भ्रम निकालेर फालिदियौँ कि कर्मबाट म अलग हुन सक्छु। सबैभन्दा पहिलो कुरा गीता भन्दछ, व्यक्ति एकछिनको लागि पनि कर्मबाट अलग हुन सक्दैन। नहि कश्चित क्षणमपि, एक क्षणको लागि पनि कर्मबाट अलग हुन सक्दैन। श्वास चलेको छ त्यो पनि कर्म हो, मेरो रक्त सञ्चार चलेको छ त्यो पनि कर्म हो, मेरो मन मेरो बुद्धि चलेको छ, स्नायु प्रणाली चलेका छन् त्यो पनि कर्म हो, भोजन भित्र पचिरहेको छ त्यो पनि कर्म हो, मलमूत्र विसर्जनको प्रक्रिया चलिरहेको छ त्यो पनि कर्म हो। र दोस्रो पाटोमा यो सूत्रले के भन्छ भने प्रकृतिका गुणहरूको कारणले, जुन प्रकृतिको अधीनमा हामी छौँ त्यो प्रकृतिको कारणले हामी कर्म गर्न बाध्य छौँ। कार्यते हेवसा कर्म, वसात अथवा वशीभूत भएर हामी कर्म गर्दछौँ। आफआफ्नो प्रकृति आफआफ्नो स्वभाव अनुसार कर्म गर्दछौँ। जब यति धेरै कर्म हुन्छन् तर कर्मबाट म बच्न सक्दिनँ भने अब यसको परिप्रेक्ष्यमा हेरौँ कि भाग्य के हो त। भाग्यको बारेमा हामीले के बुझेका छौँ भने कुनै भावीले हामीलाई छैटौँमा हाम्रो छठीको दिनमा आएर लेखिदिएको छ। कुनै पूर्व निर्धारित भाग्य हामी लिएर आएका छौँ, जुन भाग्यको अधीनमा हामी हुन्छौँ भनेर भन्दछौँ। त्यस्तो हाम्रो भनाइ छ, त्यस्तो हाम्रो लोकोक्ति छ, त्यस्तो हाम्रो दैनिक जीवनको समझ छ। मेरो भाग्य त म लेखेरै आएको छु, कहाँ पुग्ने के गर्ने भन्ने पहिल्यै निर्धारित छ भनेर भन्छौँ हामी। भावीले लेखिदेला, जसले लेखिदेला, अथवा मेरा पूर्वजन्मबाट नै मेरो भाग्य लिएर आएको छु, जन्मिने बेलामा मेरो भाग्य यस्तो लिएर आएको थिएँ, मेरो पुरपुरो नै खराब छ, मेरो भाग्य नै खराब छ, मेरो भाग नै ठिक छैन भन्ने खाले कुराहरू अत्यन्तै धेरै सुन्दछौँ हामी। र भगवान भन्ने शब्द धेरै व्यक्तिले के बुझ्दछन् भने भाग वा भाग्यबाट नै भगवान भन्ने शब्द आउँदछ। जो भाग्यमानी छ उसैलाई भगवान भनिन्छ भन्ने खाले पनि समझ छ। त्यसकारणले एक त कर्म गर्नुपर्छ भन्ने भाव छ, कर्म त गर्नुपर्छ है भन्ने हामी सबैको मनमा एउटा समझदारी छ। तर सँगसँगै कर्मभन्दा भाग्य ठुलो भन्ने हाम्रो सोच छ। भाग्य जुन लेखिएको छ त्यस कारणले म कमाइनँ, त्यस कारणले मैले प्रगति गर्न सकिनँ, मैले गरेँ तर भएन, किनभने भाग्यमै यति थियो त के गर्ने। त भाग्यलाई हामी कहीँ एउटा बहाना, कहिलेकाहीँ कर्म नगर्ने बहाना, कहिलेकाहीँ असफलता लुकाउने बहाना, कहिलेकाहीँ रातो अनुहार लुकाउने बहाना, कहिलेकाहीँ आफ्ना गल्तीहरूलाई लुकाउने बहानाको रूपमा लिन्छौँ भाग्य। भाग्य के यति कमजोर कुरा होला त? त भाग्य ठुलो कि कर्म? अब बुझौँ कि भाग्य शब्दको सही परिभाषा के हो। यसको लागि दुई तीनवटा सूत्रहरू बुझ्नु जरुरी छ, दुई तीनवटा नियमहरू बुझ्नु जरुरी छ। पहिलो कुरा, व्यक्तिको स्वतन्त्रता परम छ। यो प्रकृतिको वा परमात्माको जुन अवधारणा हो, जुन डिजाइन हो, यो सृष्टिको जुन अवधारणा हो, यो अवधारणा अन्तर्गत व्यक्तिको स्वतन्त्रता परम छ। व्यक्तिले आफ्ना कर्महरूबाट नै आफ्नो भविष्य निर्माण गर्दै जाने हो। कर्महरूका श्रृङ्खलाबाट आफ्ना नयाँ नयाँ अनुभवहरू बन्दै जान्छन्। त्यसकारणले भाग्य के हो त? कर्महरूका श्रृङ्खलाले जीवन बन्ने भएको भएर र व्यक्ति परम स्वतन्त्र भएको भएर भाग्य के हो त? आजसम्म गरेका कर्मको आज देखिने वा भविष्यमा देखिने परिणाम हो। मेरै कर्मबाट आएका हुन्, त मेरा कर्मको लागि म जिम्मेवार छु। यो गहिरो नियम हो। व्यक्ति स्वतन्त्र छ, यो एउटा नियम हो। कर्मबाट नै भविष्य बन्दै जान्छ, यो दोस्रो नियम हो। र भाग्य के हो त भन्दा मैले आजसम्म गरेका र आज गर्ने कर्महरूको सामूहिक परिणाम हो। तत्काल गरेका कर्महरू त म देख्दछु। मैले आगोमा हात हालेँ, मेरो हात जल्यो, वा मैले बरफमा हात राखेँ, मेरो हातमा चिसो लाग्यो, अत्यन्तै चिसो भयो मलाई, यो तत्काल देखिन्छ। तर मैले आजसम्म जुन कर्महरू गरिरहेको छु त्यो कर्मको परिणाम जब आउँछ त्यो परिणाम म देख्दिनँ। थुप्रा कर्महरू मेरो जीवनमा भएका छन्, कर्म नै कर्म मेरा जीवनमा भएका छन्। त यी सबै कर्महरू जुन आजसम्म भए, जहाँ जहाँ मैले मेरो जीवनलाई, मेरो आत्मालाई कर्ममा संलग्न गरेँ, ती सबै लुके, ती सबै कता कता नेपथ्यमा हराएर गए, ती मेरो स्मृतिमा छैनन्, ती मलाई याद पनि छैनन्, मेरो सम्झनामा छैनन्। त्यही भएर म अहिले कुनै कर्म गर्न खोज्छु, धेरै कुराहरू व्यवधान बनेर आउँछन्, बाधा व्यवधान आउँछन्। मलाई थाहा छैन कि योभन्दा पहिले मैले जे जे कर्महरू गरेँ ती सबै कर्मले मभित्र यस्तो जालो बुनिसकेका छन्, कर्मको यस्तो जालो निर्माण भएको छ कि मैले नयाँ कर्म गर्दाखेरि त्यो जालोले मलाई तत्काल रोक्छ। मेरै कारणले यस्तो भएको हो भन्ने कुरा हामी बुझ्दैनौँ, किनभने कर्म र भाग्य दुईटा अलग विषय होइनन्। कर्महरूको लामो श्रृङ्खलाले भाग्य बन्छ। भाग्य भनेको कुनै बाहिरबाट कसैले मलाई दिने होइन, यो मनुष्यको अवधारणा नै होइन, सृष्टिको अवधारणा नै होइन। यो यो जीवनको नियम नै होइन। कसैले मलाई कहीँबाट तथास्तु गर्दैन, कसैले मलाई कहीँबाट दुःख दिँदैन। यदि ग्रह नक्षत्रहरूले मेरो जीवनलाई प्रभाव पार्छन् भन्ने छ भने पनि त्यो मेरो आफ्नो कारणले हो। मैले ती सबैलाई आफूतिर आकर्षित गरिरहेको छु। यदि दुर्भाग्य मेरो जीवनमा आइरहेको छ भने कहीँ कतै मेरा जीवनका कर्महरूले मैले दुर्भाग्यलाई आफूतिर आकर्षित गरिरहेको छु। म देख्दिनँ होला, किनभने यी सबै लुके। जसरी हामी देख्छौँ नि, बिउहरू एकै प्रकारका हुँदैनन्। कुनै बिउ रोप्यो भने दिन दुई दिनमै टुसा पलाउन सक्छ, धेरै ठुलो पनि हुन सक्छ केही दिनमै। कुनै फुलहरू हुन्छन्, मौसमी फुलहरू, तर कुनै वृक्षहरू हुन्छन्, अत्यन्तै समय लाग्छ। त्यसकारणले कर्म ठुलो कि भाग्य भन्ने कुरै भएन। कर्मबाट नै भाग्य बन्दछ। धेरै कर्महरूको जोड नै भाग्य हो। त्यसकारणले एक आँखाले हेर्ने हो भने, एक प्रकारको दृष्टिले हेर्ने हो भने भाग्य ठुलो हुन्छ, किनभने धेरै कर्महरू मिलेर भाग्य बनेको हुन्छ। तर भाग्य कहीँ बाहिरबाट कसैले बनाइदिएको हुँदैन।